नमस्कार, नेपाल टाइम्समा स्वागत छ। सिंगो देश नै आन्दोलनको चपेटामा परेपछि ज्यानकै खतरा हुने देखेर देश छाड्दै बंगलादेशबाट शेख हसिना भारतको शरणमा आएपछि के उनी अब सधैँ भारतमै रहने हुन्? भारतले हसिनालाई स्थायी शरण दिएको हो? उनलाई शरण दिँदा आफ्नो राज्यमा आइपर्ने सुरक्षा चुनौतीहरूमा ध्यान दिएको छ कि छैन भन्ने प्रश्नहरू भारतीयहरूले नै सोधिरहेका छन्। त्यसैले आज हामी बंगलादेशबाट शेख हसिना बहिर्गमन, त्यस पश्चात उत्पन्न भएका घटनाक्रम, हसिनालाई शरण दिँदा भारत तथा अन्य मुलुकलाई आइलाग्ने चुनौतीहरू, हाल बंगलादेशमा नवगठित युनुस नेतृत्वको अन्तरिम सरकार तथा उक्त सरकारमा सहभागी नेतृत्वहरूका बारेमा चर्चा गर्नेछौँ। गत सोमबार शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेपछि अनिश्चित बनेको बंगलादेशको राजनीति अब बिस्तारै ट्र्याकमा आउने देखिएको छ। कारण सबैले विश्वास गरेका युनुसले नै अब बंगलादेशलाई नयाँ बाटोमा लैजाने आशा जनतामा पलाएको छ। तर यो सँगसँगै अर्कातर्फ भने हसिना अझै केही दिन भारतमा रहन सक्ने खबर बाहिरिरहेका बेला सुरक्षा चुनौतीका विषयहरू पनि गम्भीरतापूर्वक उठाइएको छ भने अर्कातर्फ अब उनको गन्तव्य कहाँ हुनेछ भन्दै प्रश्न उठाइएको छ, जसको जवाफ अहिले नै दावी गरेर भन्न सकिने अवस्था छैन। तर बंगलादेशबाट भागेर भारत पुगेकी हसिनाको भारत नै उनको अन्तिम गन्तव्य नभएको भारतीय विदेश मन्त्री एस जयशंकरले स्पष्ट पारिसकेका छन्, जसले गर्दा हसिनाले निकै छोटो सूचनामा भारत भ्रमण गर्न अनुमति मागेको पनि उनले स्पष्ट पारेका छन्। तर यसअघि बेलायत र अमेरिका जाने तयारी गरे पनि तत्कालका लागि दुवै देशले राजनीतिक शरण नदिने बताएपछि उनी भारतमै रहेकी छिन्। यस्तो अवस्थामा हसिना युएई सहितका खाडी राष्ट्रमा पनि जान सक्ने अनुमान गरिएको छ। यो अनुमानका बीच उनका छोरा सजीव वाजिद जयले भने आफ्नी आमा बंगलादेश फिर्ता हुने जनाएका छन्। टाइम्स अफ इन्डियासँगको कुराकानीमा उनले आफ्नी आमा हसिनालाई कुनै पनि देशमा शरण लिने कुनै इच्छा नभएको बताएका छन्। उनले भनेका छन्, अहिले उनकी आमा केही समयका लागि भारतमा हुनुहुन्छ। सजीवले बंगलादेशको अन्तरिम सरकारले चुनाव घोषणा गर्न साथै हसिना बंगलादेश फिर्ता हुने बताएका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले छोटो समयमा नै आफ्नी आमाको ज्यान जोगाएकोमा धन्यवाद समेत दिएका छन्। टाइम्स अफ इन्डियासँगको कुराकानीमा उनले भनेका छन्, म आफ्नो पार्टी र कार्यकर्तालाई बचाउनका लागि जे पनि गर्न तयार छु। यदि यसका लागि मैले राजनीतिमा आउनु परे पनि पछि हट्ने छैन। मलाई पूरा भरोसा छ कि अवामी लीग चुनावमा भाग लिनेछ र हुन सक्छ हामीले जित्न पनि सक्छौं। हामीसँग बंगलादेशमा सबैभन्दा बढी मानिसको समर्थन छ। यसअघि भारतले समेत हसिनाका बारेमा आफ्नो औपचारिक धारणा सार्वजनिक गरेको थियो। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको भावी योजनाबारे अहिले कुनै अपडेट दिन नसकिने बताएका छन्। यो काम हसिनाको भएको र कहाँ जाने वा नजाने भन्ने निर्णय उनी आफैले लिनुपर्ने पनि जयसवालले भनेका छन्। हसिनाले निर्णय गरेपछि मात्रै भारत सरकारले अगाडिको निर्णय गर्ने उनले बताएका छन्। विदेश मन्त्री एस जयशंकरले संसदमा शेख हसिनालाई छोटो सूचनामा भारत भ्रमणको अनुमति दिएको बताइसकेका छन्। अहिले मसँग उनको भावी योजनाबारे बताउने केही पनि छैन। परिस्थितिहरू क्षण क्षणमा बदलिँदै गएका छन्। केही स्पष्ट हुने बित्तिकै हामी तपाईलाई पूर्ण जानकारी दिनेछौँ, जयसवालले भनेका छन्। हसिनाले सरकारसँगै देश छाडेपछि अहिले बंगलादेशमा अन्तरिम सरकार गठन भएको छ। नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसले बंगलादेशको अन्तरिम सरकारको प्रमुखका रूपमा शपथ लिएका छन्। शपथ खाएसँगै अन्तरिम सरकार प्रमुखका रूपमा 84 वर्षीय युनुसको काँधमा बंगलादेशमा शान्ति स्थापित गर्ने र नयाँ चुनाव गराउने जिम्मेवारी आइपरेको छ। अब त्यही सरकारले चुनाव घोषणा गरेपछि हसिना स्वदेश फर्कने उनको छोराको दावी छ। यसअघि भने उनले आफ्नी आमा अब राजनीतिमा नआउने बताएका थिए। को को छन् त युनुस नेतृत्वको सरकारमा? 1. डा सलाहुद्दिन अहमद। मे 2005 देखि अप्रिल 2009 सम्म अहमद बंगलादेश बैंकका गभर्नर भएका उनले देशको बैंकिङ क्षेत्रमा व्यापक सुधार गरेका थिए। 2. ब्रिगेडियर जनरल सखवात हुसेन। सन् 2007 देखि 2012 सम्म देशको निर्वाचन आयुक्त रहेका हुसेन सेनामा ब्रिगेडियर जनरलको पदबाट सेवानिवृत्त भएका सुरक्षा र रक्षा विशेषज्ञ हुन्। 3. डाक्टर मोहम्मद नजरुल इस्लाम।
कानून प्राध्यापक, अनुसन्धानकर्ता र नागरिक समाज कार्यकर्ता इस्लाम सन् 2011 देखि 2017 सम्म दक्षिण एसिया मानवाधिकार संगठनमा ब्युरो सदस्य थिए भने उनले संविधान र अन्तर्राष्ट्रिय कानूनमा धेरै पुस्तकहरू लेखेका छन्। 4. आदिलुर रहमान खान। बंगलादेशी मानवाधिकार संगठन अधिकारका संस्थापक र मानवाधिकार कार्यकर्ता तथा देशका नायब महान्यायाधिवक्ता भइसकेका खानले वकिलको रूपमा काम गरेका थिए। 5. एएफ हसन आरिफ। बंगलादेशको सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता आरिफ सन् 1970 देखि कलकत्ता हाइकोर्टबाट वकालत सुरु गर्दै कानून पेसामा संलग्न रहेकोमा सन् 2001 देखि 2005 सम्म देशका महान्यायाधिवक्ता भएका थिए। 6. मोहम्मद तौहिद हुसेन। सन् 2006 देखि 2009 सम्म विदेश सचिव भएका हुसेनले दक्षिण अफ्रिकामा बंगलादेशको उच्चायुक्तको रूपमा काम गरेका थिए। 7. साइदा रिजवान हसन। बंगलादेश पर्यावरण वकिल संघ बेलाका मुख्य कार्यकारी अधिकारी हसन विश्वव्यापी वातावरण कानून गठबन्धनको सदस्य पनि हुन्। 8. सुप्रदीप चकमा। सन् 1985 ब्याचका बंगलादेश निजामती सेवा अधिकारी चकमा चटगाउँ पहाडी क्षेत्र विकास बोर्डका अध्यक्ष तथा भियतनाम र मेक्सिकोका लागि बंगलादेशी राजदूत पनि थिए। 9. फरिदा अख्तर। कृषि, समुद्री मत्स्य पालन, जनसंख्या र विकास मुद्दाहरूमा व्यापक अनुसन्धान गरेका अख्तरको संस्था UBINIG ले जैविक विविधतामा आधारित कृषि प्रणालीलाई प्रवर्धन गरिरहेको छ। 10. प्राध्यापक विधान रञ्जन राय। पोद्दार मनोविज्ञानका विशेषज्ञ Rai National Institute of Mental Health and अस्पतालमा मनोचिकित्सा विभागका सहप्राध्यापक हुन्। 11. शर्मिन मुर्शिद। मानवाधिकार संगठन ब्रोतीकी प्रमुख कार्यकारी अधिकृत मुर्शिदको यो संस्थाले लामो समयदेखि समाजका सीमान्तकृत जनताका लागि काम गर्दै आएको छ। 12. एएफएम खालिद हुसेन। बंगलादेशका देवबन्दी इस्लामिक विद्वान अबुल फयाज मोहम्मद खालिद हुसेन हिफाजत ए इस्लाम बंगलादेशका पूर्व उपाध्यक्ष पनि हुन्। 13. फारूक ए आजम। नौसेना कमान्डर फारूक ए आजम बंगलादेशका स्वतन्त्रता सेनानी हुन्। 14. नूरजाह बेगम। नूरजाह बेगम प्रोफेसर युनुसको प्रारम्भिक सहयोगी र ग्रामीण बैंकसँग सम्बद्ध थिइन्। 15. नाहिर इस्लाम। इस्लाम शेख हसिनालाई सत्ताबाट हटाउने विद्यार्थी आन्दोलनको चर्चित मुहार हुन्। उनले नै आरक्षण विरोधी आन्दोलन सुरु गरेका थिए। 16. आसिफ महमुद। महमुद विद्यार्थी आन्दोलनको संयोजक र नाहिदको सहयोगी हुन्। त्यसो त पछिल्लो केही दिनदेखि समाचारमा हसिनाले प्रहरी र सेनालाई अन्तिम क्षणसम्म थप बल प्रयोग गर्न निर्देशन दिँदै आएको खबरहरू पनि बाहिरिरहेका छन्। हसिनालाई कुनै पनि पश्चिमी देशमा राजनैतिक शरण पाउन निकै गाह्रो हुने वासिङटन स्थित अनुसन्धान संस्था विल्सन सेन्टरका दक्षिण एसियाली संस्थानका निर्देशक माइकल कुगलम्यानको भनाइ छ। हसिनाको शासनकालमा विशेष गरी अन्तिम केही दिनमा भएका घटनाहरूप्रति पश्चिमी देशहरू स्तब्ध रहेको उनको भनाइ छ। तपाईले भने बंगलादेशमा चर्किएको आन्दोलन, त्यसले निम्त्याएको राजनैतिक परिवर्तन, हसिनाको बहिर्गमन, युनुसको आगमन, हसिनालाई शरण दिँदा भारतलाई आइलाग्ने चुनौती, युनुस नेतृत्वको अन्तरिम सरकार तथा समग्रमा बंगलादेशमा विकसित पछिल्ला घटनाक्रमलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।